पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा दिन प्रतिदिन माहौल बढ्दै जान थालेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निद हराम भएको छ। राजावादीहरूको सक्रियताले छटपटीमा परेका प्रचण्ड आफ्नो उद्देश्यमा ब्रेक लगाउन बाध्य बनेका छन्। पार्टी सुदृढीकरणका लागि तराई मधेस जागरण अभियानमा रहेको माओवादीको कार्यक्रम ज्ञानेन्द्रकै कारण दुई दुई पटक स्थगित भइसकेको छ। गत फागुन 12 गते नेपालकै सबैभन्दा होचो भूभाग झापाको कचन कवलबाट सुरु भएको जागरण अभियान फागुन 24 गते रौतहटमा पुगेर स्थगित भएको थियो। गत बिहिबारदेखि 12बाट पुनः सुरु भएको उक्त अभियान फेरि चितवनमा पुगेर रोकिएको छ। माओवादी सहितको समाजवादी मोर्चाले आगामी चैत 15 गते गणतन्त्रको पक्षमा काठमाडौँमा गर्न लागेको बृहत जनप्रदर्शनको तयारीका लागि 5 दिन अभियान स्थगित गरिएको हो। काङ्ग्रेस र एमाले लगायतका अन्य ठूला राजनीतिक दललाई तह लगाउन हिँडेका प्रचण्ड पूर्व राजा ज्ञानेन्द्रसँग एक व्यक्तिमै रुमलिएका छन्।
नेपाली जनतामा गएको सार्वभौम सत्ता परिवर्तन हुन सक्दैन संविधान त, र देशको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता परिवर्तन हुन सक्दैन, बाँकी सबै परिवर्तन हुन सक्छ भनेर भनिएको छ। अहिले तथाकथित राजावादीहरूले जे गरेका छन् त्यो संविधान विपरीत काम हो। जनताको सार्वभौम सत्ता खोज्नेतिर त्यो परिलक्षित छ। त्यहाँदेखि जनतालाई फेरि एकचोटि रैती बनाउने उद्देश्यद्वारा त्यो प्रेरित छ। त्यसलाई कुनै हालतमा सफल हुन दिइने पनि छैन।
18 महिनाको सत्ता यात्रापछि प्रतिपक्षमा पुगेर काङ्ग्रेस एमालेलाई तह लगाउने योजना बनेका प्रचण्डलाई पूर्व राजा ज्ञानेन्द्र शाह र उनीप्रति देखिएको जनसमर्थनले घुमाइदिएको हो। काङ्ग्रेस एमालेलाई ठेगान लगाउन हिँडेका प्रचण्ड ज्ञानेन्द्रकै कारण अहिले उनै देउवा ओलीसँग मिल्नुपर्ने अवस्थामा पुगेका छन्। त्यसै क्रममा सोमबार प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सिंहदरबारमा भेटवार्ता भएको छ। ओली देउवालाई भेट्नु अघि प्रचण्डले शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेट गरेका छन्। भेटमा पूर्व राजा शाहकै नेतृत्वमा भइरहेका राजावादी गतिविधिहरूबारे समीक्षा भएको शीतल निवास स्रोतले जनाएको छ। पूर्व राजा सलबलाएकै कारण दोस्रो प्रयासमा शीर्ष नेताहरूसँग प्रचण्डको भेटवार्ता हुँदा सहमतिको सरकारबारे पनि छलफल भएको छ। माओवादीले त छलफल अघि नै सहमतिको सरकार बनाउनु पर्ने महसुस गरिसकेको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प समाजवाद हुन सक्छ, संविधानमै व्यवस्थापित समाजवाद हुन सक्छ, अझ योभन्दा सुदृढ लोकतान्त्रिक गणतन्त्र हुन सक्छ, तर फर्केर फेरि प्रतिगामी चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने कल्पना पनि गर्न सकिन्न।
सुरुदेखि नै राजावादीहरूको प्रतिवादमा उत्रेका प्रचण्ड सहितका माओवादी नेता यदि राजसंस्था फर्कियो भने आफूहरूकै अस्तित्व समाप्त हुने डरमा छन्। त्यसैले पनि ज्ञानेन्द्रको कदमबाट सबैभन्दा बढी टाउको माओवादीको दुख्नु स्वाभाविक छ। ज्ञानेन्द्रले चालेका कदमप्रति सबैभन्दा बढी आक्रामक देखिएको माओवादी उनको लोकप्रियताले 12 बुँदे विस्तृत शान्ति सम्झौतामा समेत धक्का लाग्ने हुँदा त्रसित बनेको छ। हिजो सशस्त्र द्वन्द्वमा हुँदा काङ्ग्रेस एमालेलाई पाखा लगाउन भरियासँग नभई मालिकसँग नै वार्ता गर्ने अडान लिएको माओवादीले फेरि विगतमा चाहिँ ज्ञानेन्द्रलाई मालिकको रूपमा स्वीकार्न सक्दैन। त्यसैले ठूलो बलिदान र सङ्घर्षले फालेको राजसंस्था फर्किए माओवादी आन्दोलनको औचित्य नै सकिने माओवादीको बुझाइ छ।
एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्ने अग्रगामी यात्रामा लाग्नुको सट्टामा यथास्थितिवादी प्रकारको चिन्तनका सोचका चाहिँ कारणले गर्दाखेरि के भयो त? ठिक त्यही बेलामा सामन्तवादले पनि टाउको उठाउने कोसिस गर्न थालेको छ। राजतन्त्र भनेको त विश्वव्यापी स्थापित भएको सामन्तवादी प्रणाली हो भनेको त सार्वभौम रूपले स्थापित भएको कुरा हो नि, नेपालको मात्रै छुट्टै परिभाषाको विषय हो र। राजतन्त्र भनेको सामन्तवादको प्रतीक हो भन्ने कुरा त चाहिँ विश्वभरि स्थापित भएको कुरा हो नि, हिस्ट्रीले पुष्टि गरेको कुरा हो नि।
अनि कम्युनिस्ट चाहिँ कम्युनिस्ट।
देशमा गणतन्त्र आउनुमा सबैभन्दा ठूलो भूमिका खेल्ने पात्र स्वर्गीय गिरिजाप्रसाद कोइराला र आफू भएको प्रचण्डले दावी गर्ने गरेका छन्। त्यसैले पनि गणतन्त्रको मसिहाको रूपमा आफूलाई सम्झने प्रचण्डमा पछिल्लो घटनाक्रमले छटपटी बढाएको छ। पूर्व राजाप्रति बढेको रापतापलाई प्रचण्ड एक्लैले रोक्न सक्ने अवस्था नहुँदा काङ्ग्रेस एमालेसँग मिल्नुको विकल्प उनले देखेका छैनन्। सिङ्गो काङ्ग्रेस एमालेलाई नै ठेगान लगाउन हिँडेका प्रचण्ड एक व्यक्ति ज्ञानेन्द्रकै कारण अहिले भाउन्नमा परिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।